मेरो आवाज सुन्ने जति सबैले सुन्नुहोस्, तपाईँहरूको कार्यक्रम सकिसकेको छ। प्रहरी तपाईँहरूलाई अनुरोध गर्दछ, यो बाटो खाली राखिदिनुहोस्। यो सर्वसाधारणले प्रयोग गर्ने बाटो हो। तपाईँहरू कृपया, म फेरि भन्दछु, प्रहरी फेरि भन्दछ, तपाईँहरू यो बाटो क्लियर गरिदिनुहोस्। यो सर्वसाधारणको आवत जावत गर्ने बाटो हो। म फेरि भन्छु, तपाईँहरू यो बाटो क्लियर गरिदिनुहोस्। यो सर्वसाधारण आवत जावत गर्ने बाटो हो। म अन्तिम पटक भन्छु, यो आवत जावत गर्ने बाटो हो। तपाईँहरू प्लिज बाटोलाई खाली गर्नुहोस्। धन्यवाद।
प्रहरी प्रशासनलाई आफ्नो काम गर्नु।
सर, हजुरहरूले आफ्नो काम निरन्तर रूपमा गरिराख्नुहोस्, यस्तोलाई न्यायको लागि हामी
तपाईँहरूको लागि होइन, तपाईँहरू यति साचा नेपाली हो भने बदी फुका लाउनुहोस् है मैदानमा। खै कुरो गर्दै क्या हेर्नुहुन्छ? कसलाई लिएर जानुहोस्?
हामी सचेतना गराउन चाहन्छौँ। तपाईँले सरकारको बचाउ नगर्नु होला, हामी आग्रह गर्न चाहन्छौँ। यदि शान्ति
हामी यो आयोजक तर्फबाट तपाईँहरूको माझमा क्षमा माग्न चाहन्छौँ कि पुण्य गौतमलाई किन भाषण गर्न दियो भनेर। तपाईँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि यो आयोजकको तर्फबाट पुण्य गौतमको निमित्त अब हामी पनि आन्दोलन चर्काउँछौँ। पुण्य गौतमले घुसपैठ गरिएको छ र तसर्थ हामी तपाईँहरूको माझमा क्षमा याचना गर्न चाहन्छौँ। अब पुण्य गौतमले हामी कुनै पनि हालतमा यस्तो अभिव्यक्ति दिन लाउने छैनौँ भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
फेरि पनि घुसपैठ हुने चाल्ने कुनै मनसायले
रूपमा यो अगाडिको यो भिडलाई शान्त पार्नलाई यो चाहिँ अनुरोध गर्न चाहन्छौँ। कृपया यो निषेधित क्षेत्र तोडेर अगाडि नगइदिनु होला।
अपराधले हामीलाई जित्न सक्ने छैनन्। अहिलेको नेकपा सरकारलाई हामीले अपराधीको सरकारको नाम दिएको छौँ। यो कुरो एकास पुण्य गौतमले झोलेहरूले।
हुन्, अरू केही होइन। आफ्नो मालिकको नुनको चोखो गरेका हुन्। त्यस्ता व्यक्तित्वलाई सामाजिक बहिष्कार गर्नुपर्छ। टुङ्गिन लागेको हुँदाखेरि भोलि दिउँसो 4 बजे, ठिक भोलि दिउँसो 4 बजे सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माइतीघर मण्डलमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आजको कार्यक्रम सकिसकेको छ, कृपया समाप्त भइसक्यो। भोलि हामी 4 बजे शान्तिपूर्ण रूपमा हामी फेरि माइतीघर मण्डलामा अझ सशक्त रूपमा हामी प्रस्तुत हुनेछौँ। भोलिको हाम्रो कार्यक्रम अझै आजको भन्दा विशाल हुने कुरामा हामी विश्वस्त छौँ। कृपया सामाजिक सञ्जालमा सबैलाई आह्वान गरौँ, भोलिको कार्यक्रम भव्य र सभ्य बनाऊ भन्ने अनुरोध गर्दै यहाँहरू यो आयोजक कोही पनि होइन, आयोजक यहाँ जो जो उपस्थित हुनुहुन्छ सबै आयोजक हो।
सरकार त देखियो तर न्याय देखिएन।
तर
तसर्थ न्यायको आन्दोलनमा यही भाद्र 7 गते माइतीघर मण्डलामा 3 बजे उपस्थित भइदिनु हुन न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दछौँ। रवि लामिछानेलाई न्याय दिलाऊ। स्वर्गीय शालिग्राम पुडासैनीको निधनबारे निष्पक्ष छानबिन हो।
यदि सच्चा नेपाली छ भने कति फुकाल्न आइज पुलिस जति साला दुनियाँको पसिना खाँदै हिँड्ने साला।
ए बोल्न दिन्न। त्यो नेकपाको झोलेहरूलाई अब चेतना भयो आजबाट, आज थाहा भयो यो हुँदै थियो, धेरै राम्रो भयो। त्यो होइन, त्यसका कोही पनि आउनु पाउँदैन। नेकपाको वर्णन गर्ने आउने बित्तिकै कालो मुसो होस्, जोसुकै होस्, अहिलेको सरकारमा प्रतिनिधित्व गर्ने कुनै पनि पार्टीको मान्छे आयो भने त्यसलाई कालो मुसो छोडिँदैन। होइन, पुलिस प्रशासनबाट भएको निर्दोष जनतामाथिको धरकपटको हामी घोर भर्सना गर्दछौँ।
यदि सच्चा नेपाली हो भने जागिर छोडेर पति फुकाल्न आउने हो आन्दोलनमा।
कुनै पनि बाह्य शक्ति लाग्छ भनेदेखि, बाह्य शक्ति नभएको नेपालकै शक्ति पनि कुनै लाग्छ भनेदेखि, नेपालकै पार्टी कुनै लाग्छ भनेदेखि, नेपालको व्यक्ति कुनै लाग्छ भनेदेखि, नेपालको संस्था कुनै लाग्छ भनेदेखि हामी दावाको
कुनै जस्तो होइन, उनीहरू सच्चा नेपाली आमाको छोरा हुन् भने
हाम्रै
साथ
बन्दुक उठालेर मैदानमा आउन् क्या,
कर खाएर हामीलाई नै भएन नि यस्तो ज्यादा गर्नु।
आन्दोलन तुइँदैन, उहाँहरू तुइनुहुन्छ।
लडाइँमा आउन्, बिना लडाइँमा।
म दावाको साथ भन्छु, उहाँहरू तुइनुहुन्छ, उहाँहरू तुइनुहुन्छ।
यहाँ अहिले भर्खरै 15 जना लड्नुभयो कि
नेताको गुलामी होइन,
जनताले तुइनु
मान्छे कोही चाहिँ भागेछ कि।
जनताको गुलामी भएर आउन्, त्यो भन्छु म चाहिँ।
पर्दैन, उहाँहरू आफै तुइनुहुन्छ। यो पनि बुझ्नु जरुरी छ।
दुई चारजनाले आएर लाठी मुढा गर्दैमा, ढुङ्गा मुढा गर्दैमा यो आन्दोलन तुइनेवाला छैन। अब जनता 46 सालको जनता छैनन्, 52 सालको जनता छैनन्। अब मर्न पनि तयार छन् र मार्न पनि तयार छन्। तपाईँ ढुकाउनुहोस्।
100 जना मरिएला। यी प्रशासन के हो? प्रशासनले
ठिक छ, म साथीहरूलाई म यही बिनाउन साथ अनुरोध गर्छु, तपाईँहरूले जसरी लिनुहुन्छ इन्टरभ्यू त्यही हिसाबले तपाईँहरू सत्य तथ्य के हो त्यो प्रस्तुत गरिदिनुहोस् र अर्को।